के हो यार केटा यस्तो के हो? अति छ त अनि गर्मीमा यार। ओके, के गरेको यस्तो? गर्मी वात्तै बढ्नुको कारण यो रहेछ केटा हो। लु लु, गीत पनि उस्तै, एक्टिङ गर्ने फेरि
होइन, गर्न नसके भने छामेर भने त्यही कुरो हो।
के हो यस्तो? अति गर्छन् त यार।
के गर्नु त? अब तागतले भेटाए भयो भने तागत छैन, अरे के गर्नु त?
अति यार अति, के हो क्या यार यो झ्याम्को त लिएर अलि त
सधैँ मेरा जेठाजुले मसँग खालि इङ्ग्लिसमा गफ गर्ने के, यसले अङ्ग्रेजी जान्दिनँ भनेर हेपेर के मरिजाम ल। आज त घर चिनी सिद्धे हो, अङ्ग्रेजीमा चिनीलाई के भन्दो रहेछ? छोरी यता सुन्नु त, अङ्ग्रेजीमा के चिनीलाई के भन्छ भन्छौ त?
हजुर। सुगर।
सुगर।
लु के हो?
म त जेठाजुलाई सुगर भन्नै लाज लाग्छ, मरिजाम ल।
अति यार अति, यिनीहरूको एक्टिङ चाहिँ कडा छ है कान्छीहरूको। ल ल, के गरे भाइ, के गरे अरे? लु जोसमा झन्डै मुन्टो भाँच्यो अरे। लु के हो, के गरेको केटोले? लु लु, लास्ट कडा रहेछ त मान्छे त यार। तरी
तँ बेलुका त आउला नि, बेलुका मेरो बुढी भनेर आउला नि, त्यति बेला तँलाई गेडा निकालेर खसी पार्न नसके त म आमाको छोरी होइन।
म ल ल
तँलाई त तेरो गेडा त के हमरमा थिचेर मारिदिन्छु तँ जस्तो बोकालाई। बहिनीलाई पनि ठिक्क, दिदीलाई पनि ठिक्क। तँ बेलुका त आउला नि सुत्ने बेला कुकुर, तेरो गेडा म चेप्टाएर कसरी तेलमा तारेर म फ्राई गरिदिन्छु।
कडा ल, यति गरेपछि त केटो त अनि के हो यार यस्तो? लु कालो मोसो आज के हुने हो यहाँ?
ह्याप्पी होली।
ल ह्याप्पी होली अरे।
होली नि आएको।
होली होली त कडा खेल्यो त कान्छाहरूले त यार। तेरी
छ्या, कस्तो ढेँडो जस्तो देखेको
लु ल
बल्ल भालु जस्तो देख्यो।
अति यार, इन्सल्ट गर्नुको नि एउटा हुन्छ नि लिमिट।
सुनको पहेँलो कलर देख्ने बित्तिकै रिगाटा लागेर ढलिहाल्ने, मेकअपको सामानहरू छालामा पर्ने बित्तिकै एलर्जी भइहाल्ने, पिज्जा, बर्गर, मोमो, चाउमिन जस्ता जङ्क फुडहरूको नाम सुन्ने बित्तिकै ग्यास्ट्रिक भएर बमिट भइहाल्ने अनि एकदमै कम्ती बोल्ने एवं रीतले भरिएका लक्षणहरू छन् भने चाहिँ म बिहे गर्नलाई एकदमै तयारी छु है।
एकदम कडा आयो त यार केटा हो। तरी ढुङ्गे बगारा, गरियो केटोले। गीत अनुसारको एक्टिङ केटोले कहाँबाट मिलाएछ यार।
अनि कहाँसम्म जाने हो?
अरे कहाँ जाने भनेर मलाई सोध्छ त, म जहाँसुकै जाउँला, तिमी को मलाई सोध्ने? म कहाँ जाउँ, म तिमीलाई के को मतलब?
लु
म हिँड्ने बेलामा मेरै बुढाले त मलाई सोध्दैन, तिमी को मलाई सोध्ने? कहाँ जाँदैछ भनेर सोध्ने?
खतरा आयो त यार, आन्टी त कडा रहेछ नि त यार बा। लु फिल्टर, लु फिल्टर, लु हेर त फिल्टर लास्ट अति हँसायो यार केटोले। लु लु के हो यस्तो? लास्ट हँसायो त कान्छीले यार। तरी ओके यो आयो यता त। दियो त केटोले। केटाहरूले अति गर्छन् यार।
ओइ कहाँ हिँडेको गोरु जस्तो?
राजा ल्याउन गएको आन्टी।
माइत गएको बुढी त ल्याउन सक्दैनस्, ल्याइस राजा।
केटोले भेट्यो पाँचको।
लास्टै हरिबिजोकै बनायो नि यार त एट्टरी।
मम्मी, एउटा सानो हेल्प गरिदिनु न।
के भन्न?
पैसा चाहिएको थियो, के गर्ने होला?
उता गएर पुतलीको टिकट लगा, अनि बाटोमा भेटिहाल्छ नि।
अर्ग्यानिक आइडिया एकदम सही यार, सही।
त्यो बिहा गर्छन् यार, यो गर्मीमा बिहा गरेर के गर्ने? यो बुढी छोरा कि रिस उठ्छ। भपभपी तातो भतभती ताता हुन्छन् नि त छोरी मान्छेहरू। जाडोमा मात्रै यसरी नदी राम राम मरे मरे बाक्लिएर मरेको। त्यही त अनि यो गर्मीमा त भने त्यही त अनि म्याक्सिममको दिवस हो त।
वैशाखमा बिहे भनेको गुनासो अरे। यो हँसा यार केटोले, पीडा रहेछ नि त केटोलाई।
ए भगवान, यो भात पकाएर खानुपर्छ भनेर कसले सिकाइदियो?
सही।
भर्खरै 12 घन्टा काम हानेर आएको, पकाएर दिनलाई बुढी छैन। अझैसम्म राणै छु। यो राणाको मर्म बुझिदेऊ न, यो राणाको पीडा बुझिदेऊ न भगवान।
केटोले दियो।
ए भगवान, कहाँ छौ तिमी?
केटोले लास्टै हँसाउँछ अरे मान्छे चाहिँ कडा हो जे होस्।
ओ बुढो, होइन किन पिर्लिनु भएको?
ज्वाइँको पिर अरे।
अब छोरी त पाइयो, भोलि पर्सि ज्वाइँ कस्ता पर्लान् भन्ने पिर क्या। कहाँ छन् होला ती ज्वाइँ, के गर्दैछन् होला ती ज्वाइँ, जन्मे क्यारे होलान् ती ज्वाइँ, छोरी जन्मिसकी ज्वाइँ क्यारे होलान्, जन्मेर कत्रा भयो होलान्, 4-5 वर्षका त भयो होलान्, स्कुल गए होलान् कि क्यारे होलान्, वा स्कुल नगइकन आज के घरै बसे कि है, कुन ठाउँमा छन् होला ती ज्वाइँ।
हो क्या?
हेर्नुहोस् ज्वाइँ साहब, तपाईँ राम्रोसँग स्कुल जानुहोस्, पढी लेख्ने गर्नुहोस्, बाबामा धेरै नहटाउनुहोस् ज्वाइँ साहब है। भोलि पर्सि होइन पढेर ठुलो मान्छे भएर केही इलम अरेर मेरो छोरी माग्न आउनुहोस् है ज्वाइँ साहब। ज्वाइँ साहब धेरै नहटाउनुहोस्, जङ्क फुड धेरै नखानुहोस् ज्वाइँ साहब। ल है सम्झिनेज्यूहरू, तपाईँहरू मध्येका छोरामा एकजना मेरो ज्वाइँ हो है। हेर्नुहोस् हजुर, तपाईँको आफ्नो ती ज्वाइँलाई चाहिँ राम्रोसित पढाइ लेखाइ गर्नु लाउनुहोस्। मेरो छोरी पाल्न त गाह्रो छ नि। ओहो मेरो छोरी।
गाह्रो छ केटोले अहिलेदेखि नै टेन्सन लिन थाल्यो, गाह्रो छ केटामा गाह्रो। के हो यो?
ए एकछिन एकछिन एकछिन, यो के लिएर आएको? कहाँबाट ल्याएको?
यो
एकछिन एकछिन, यहाँ बस्नु त।
होइन के, होइन के, यो के रे, म भित्र जान्छु।
कहाँबाट ल्याएको? यहाँ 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 बस्नु न एकछिन।
किन
यहाँ बस्नु न, बस्नु।
कहाँबाट भेट्यो?
किन के
ए कहाँबाट ल्याएको भन्नु त? ल्याउनु चाहिँ कहाँबाट ल्याएको? आम्मा, यो के लिएर आएको यस्तो? हिजो भाटभेटीमा लुटपाट गर्नु तपाईँ पनि हो?
होइन, बाटोमा थियो नि त्यही भएर।
बाटोमा अरे।
बाटोमा हुन्छ यो। यो दाइ त हेर चोर पो भइसकेको छ त। आम्मामा, के गरे जस्तो? हेर त, केरा कुहिएको केरा पनि बोकेको छ।
होइन
के लिएर आएको यो?
होइन के त्यहाँ बाटोमा सबै छरपर्स थियो अनि त्यहाँबाट लिएर आएको कि,
छरपष्ट छ भने ल्याइहाल्नुपर्छ,
टिपेर लिएर आएको कि त्यहाँबाट।
टिपेर ल्याएको हुन्छ। तपाईँ पनि हो सिसा फोड्ने? खै अरू पनि के छ?
गाह्रो छ केटो पक्राउ खाएछ।
आम्मा, के साह्रो बोकेर लिएर आएको? यत्रो छ त, 10 केजी सामान बोकेको छ त, के हो?
यति त हो, अनि थोरै त छ।
यति भए पनि चोरेको त हो नि त।
केटोले हँसाउँछ जे होस्। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई कमेडी कलेक्सन? पक्कै पनि भिडियो हेरेर रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् र आफ्नो साथीहरूसँग सेयर गर्नुहोस् भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्, नमस्ते, गुड बाई।